सबसे पहिलो इमोसनल ट्रिगर भनेको के हो भने फोमो हो। अब यो फोमोलाई कसरी ओभरकम गर्न सकिन्छ भने यसको वान एन्ड ओन्ली सोल्युसन के हो भने वेट फर कन्फर्मेसन। कुनै पनि चिजको एउटा चेकलिस्ट राख्नुहोस्, चारवटा पाँचवटा जस्तो चेकलिस्ट राख्नुहोस् वा भनौँ कुनै एउटा कन्फर्मेसन हेर्नुहोस्। तपाईँले कुनै ठाउँमा इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने कुनै हाई तोड्ने, कुनै अर्डर ब्लकलाई रियाक्ट नगर्ने यस्ता कुराहरू हेर्नुहोस्। डाइरेक्टली अब यो जोनमा आउने बित्तिकै चाहिँ म इन्टर गर्छु भनेर त्यस्तो खालको चाहिँ स्ट्राटेजी नबनाउनु। जहिले पनि कन्फर्मेसन हेर्नु, त्यो पोइन्टमा आएपछि पनि केही बुलिस सिनेरियो बनोस् अनि मात्र इन्ट्री गर्छु भन्ने तपाईँले बानी गर्नुभयो भने तपाईँले आफ्नो जुन यो फोमो भन्ने इमोसनल ट्रिगर छ तपाईँले यसलाई ओभरकम गर्न सक्नुहुन्छ। अब दोस्रो कुरा आयो फियर। अब फियर भनेको धेरै प्रकारको हुन्छ होइन। कतिपयलाई फियर के हुन्छ भने मैले एसएल छुन्छु भन्ने फियर हुन्छ, कतिजनाको मैले टिपी छुँदिनँ कि भन्ने फियर हुन्छ, कतिजनाको चाहिँ यो स्ट्राटेजी जुन म युज गर्दैछु त्यो काम गर्दैन कि भन्ने फियर हुन्छ। त्यसैले यदि तपाईँको फियर पनि यदि तपाईँ चाहिँ आफ्नो स्ट्राटेजीलाई डाउट गर्दै हुनुहुन्छ भने त्यसको सोल्युसन के हो भने तपाईँले ब्याक टेस्ट गर्नु पर्यो। लास्ट तपाईँले 100वटा ट्रेडहरू चाहिँ ब्याक टेस्ट गर्नुहोस्, त्यसको रिजल्ट के आउँछ। यदि राम्रो छ, विन रेट राम्रो छ र प्रोफिटेबल हुन्छ भन्ने जस्तो लाग्छ भने त्यो ब्याक टेस्ट डाटाले देखाउँछ भने तपाईँको यो फियर कम हुन्छ। अर्को कुरो एसएल होला कि टिपी होला कि भन्ने डर लाग्छ भने तपाईँहरूले सेट एन्ड फर्गेटवाला रुल्स एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले कुनै ठाउँमा इन्ट्री गर्नुहुन्छ, स्टप लस राख्नुहुन्छ, टिपी राख्नुहुन्छ र तपाईँले चार्ट बन्द गरिदिनुहुन्छ र एकैचोटि त्यसको रिजल्ट के आयो, तपाईँले त्यसको त्यो एसएल छोएपछि वा टिपी छोएपछि मात्र तपाईँले त्यो फेरि चार्ट हेर्नुहुन्छ। त्यसको लागि तपाईँले स्टप लसमा एउटा अलर्ट र टिपीमा तपाईँले एउटा अलर्ट राख्नुहुन्छ र त्यसको बिचमा तपाईँले चार्ट हेर्नु हुँदैन यदि तपाईँलाई चाहिँ इन्ट्री गरेपछि यस्तो फियर आउँछ भने। अब अर्को इमोसनल ट्रिगर के हो भने ग्रिड। ग्रिडको पनि त्यही कुरो हो। हामीहरू ग्रिड चाहिँ किन गर्छौँ भने हामीले यो फोरेक्स मार्केटमा वा कुन जुनसुकै मार्केटमा जति जे गरे पनि मार्केटले जति हामीलाई दिन्छ प्रफिट त्यति नै पुरै लिन सक्दैनौँ र कुनै बेला यदि हामीले छिटै टिपी बुक गऱ्यौँ भने हामीलाई के लाग्छ भने हामी चाहिँ छिटै निस्क्यौँ, धेरै प्रफिट कमाउन सक्थेँ तर म छिटै निस्केँ भन्ने त्यो एउटा ग्रिड आउँछ। अनि त्यसपछि हामी रिस्क टु रिवार्ड बढाउँदै जान्छौँ। यदि तपाईँको चाहिँ यो खालको चाहिँ प्रब्लम छ, यदि यस्तो खालको ग्रिड छ भने चाहिँ तपाईँले यसलाई कसरी सल्भ गर्न सक्नुहुन्छ भने पार्सल प्रफिट लिएर, यानि कि तपाईँको इनिसियल जुन एउटा फिक्स्ड रिस्क टु रिवार्ड छ त्यहाँसम्म आफ्नो 50% ट्रेड क्लोज गरिदिनुहोस् र यदि तपाईँले ट्रेड गर्दाखेरि मैले धेरै प्रफिट छोड्दैछु, मार्केटले मलाई धेरै दिन सक्थ्यो तर म लिन सकिरहेको छुइनँ भन्ने जस्तो लाग्छ भने तपाईँले आफ्नो जुन त्यो 50% बाँकी पोजिसन छ त्यो चाहिँ तपाईँले आफूलाई चाहेसम्म होल्ड गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँले यो ग्रिडलाई ओभरकम गर्न सक्नुहुन्छ। अर्को इमोसनल ट्रिगर के हो भने हेजिटेसन। हेजिटेसन भनेको भने कुनै पनि सेटअप बनाउँ तपाईँलाई अनि इन्ट्री गर्न अलिकति मन लाग्दैन हो भने त अलिकति हेजिटेसन हुन्छ। त्यो के भएर हो भने तपाईँले आफ्नो एनालाइसिसलाई ट्रस्ट नगरेर। यदि तपाईँले आफ्नो एनालाइसिसलाई ट्रस्ट गर्ने बानी गर्नुहुन्छ भने तपाईँलाई यो हेजिटेसन हुँदैन। र यो पनि डाइरेक्ट गएर कहाँ जोडिन्छ भने ब्याक टेस्टमा। ब्याक टेस्टमा तपाईँको जर्नलिङमा यी कुराहरू सेट हुन्छ। कुनै पनि सेटअप बन्ने बित्तिकै यदि तपाईँहरू चाहिँ इन्टर गर्न झकझकाउनुहुन्छ, तिन चारचोटि सोच्नुहुन्छ भने तपाईँसँग के कमी भयो भने तपाईँसँग एउटा जर्नल इन्ट्रिज छैन, जुन जर्नलले तपाईँलाई कुन कुन सेटअपको चाहिँ प्रोबेबिलिटी छ, कुन कुन सेटअप चाहिँ ए प्लस सेटअप हो, त्यो कुरो तपाईँलाई थाहा छैन। त्यसैले यो कुरो तपाईँले थाहा पाउनुभयो भने अर्कोचोटि तपाईँले कुनै पनि ट्रेडमा इन्ट्री गर्नुभन्दा अगाडि तपाईँलाई यस्तो हेजिटेसन हुँदैन। अर्को इमोसनल ट्रिगर के हो भने एङ्जाइटी। एङ्जाइटी किन हुन्छ भने यदि तपाईँले आफूले टोलरेट गर्न सक्ने भन्दा बढी रिस्क गर्नुहुन्छ भने, तपाईँले यदि हाई रिस्क लिँदै हुनुहुन्छ, हाई लट साइज लिँदै हुनुहुन्छ भने तपाईँलाई एङ्जाइटी हुन्छ। त्यही भएर तपाईँले के गर्न सक्नुहुन्छ भने यदि तपाईँले चाहिँ लट साइज हिसाबले ट्रेड लिनुहुन्छ, फिक्स लट साइज भने आफ्नो लट साइज घटाउनुहोस्। यदि तपाईँ पर्सेन्ट बेसमा रिस्क लिँदै हुनुहुन्छ भने आफ्नो रिस्कलाई घटाउनुहोस्, किनकि कुनै पनि ट्रेडमा यदि मैले सहन सक्ने लस मात्र हुन्छ भने मलाई कुनै पनि एङ्जाइटी फिल हुँदैन त्यो ट्रेड लिँदाखेरि। यदि मैले कुनै ट्रेडमा चाहिँ 2%, 3% वा भनौँ 5% रिस्क लिएको छु भने मलाई each and every candle form हुँदै गर्दा मलाई त्यो एङ्जाइटी प्रेसर आउँछ। तर होइन, मैले मेरो जुन ट्रेडको स्मल पर्सेन्ट यानि कि 0.5 वा 1% त रिस्क गरेको छु भने मलाई त्यो ट्रेड लस भइहाल्यो भने त्यो लस एमाउन्टले मलाई त्यति साह्रो एङ्जाइटी दिँदैन। त्यसैले आफ्नो एउटा स्विट स्पट कहाँ हो, तपाईँलाई तपाईँको एकाउन्टको कति एमाउन्ट लुज गरे पनि केही मतलब हुँदैन, त्यति एमाउन्ट चाहिँ पर ट्रेड रिस्क गर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँको यो एङ्जाइटी एट्याक आउँदैन। अर्को इमोसनल ट्रिगर के हो भने कन्फ्युजन। धेरैजना मान्छेहरूलाई धेरै कन्फ्युजन हुन्छ। कन्फ्युजन किन हुन्छ भने उनीहरू सानो टाइममा बढी फोकस हुन्छन्। यदि त्यस्तो कन्फ्युजन आउँदैछ भने जस्ट आफ्नो जुन टाइम फ्रेम छ त्योभन्दा एक दुई स्टेप माथिको टाइम फ्रेम हेर्नुभयो भने तपाईँको यो कन्फ्युजन क्लियर हुन सक्छ। यदि 15 मिनटमा इन्ट्री गर्नुहुन्छ भने तपाईँले यदि 1 our 4 our हेर्नुभयो भने तपाईँको यो कन्फ्युजन क्लियर हुन सक्छ। यदि 5 मिनट हेर्नुहुन्छ भने 15 मिनट 1 our हेर्नुभयो भने तपाईँको यो कन्फ्युजन क्लियर हुन्छ। त्यसैले कन्फ्युजन हुन्छ भने चाहिँ तपाईँको बेस्ट तरिका के हो भने युज हायर टाइम फ्रेम। अर्को इमोसनल ट्रिगर के हो भने बोर्डम, यानि कि 2 दिन 3 दिनसम्म पनि ट्रेड भेटेन भने चाहिँ हामी बोर हुन्छौँ र हामी जबरजस्ती इन्ट्री गर्छौँ। त्यही भएर यदि बोर फिल हुँदैछ तपाईँले ट्रेड गर्ने बेलामा भने चार्ट बन्द गर्ने, अरू नै काम गर्ने, अलर्ट राख्ने, आफ्नो जोन कहाँनिर छ, कहाँनिर आएपछि चाहिँ तपाईँ चाहिँ इन्ट्री गर्ने भनेर बस्नुभएको छ त्यो पोइन्टमा एउटा अलर्ट राखिदिनुहोस्। ट्रेडिङ भ्यूमा अलर्ट राख्ने सिस्टम छ, अलर्ट राखिदिनुहोस् र चार्ट बन्द गरेर अरू नै काम गर्नुहोस्। अर्को हो रिभेन्ज ट्रेडिङ। यदि तपाईँ रिभेन्ज ट्रेडिङ गर्नुहुन्छ भने तपाईँसँग एउटा रुल्स के राख्नु पर्यो भने दिनमा कतिवटा ट्रेड लिने, भनौँ दिनमा कतिसम्म मैले लस गर्न सक्छु त्यसको क्याप राख्ने। जस्तै मेरो लागि के हो भने यदि मैले दिनमा दुईवटा लस गरेँ भने म त्यो दिन ट्रेड गर्दिनँ। मेरो एकाउन्टको लागि जम्मा जम्मी मेरो दुईवटा लस इन अ रो हो। यदि मैले दुईवटा लस इन अ रो गरेँ भने म त्यो दिन ट्रेड गर्दिनँ, अर्को दिन हेर्छु। तपाईँले पनि यसरी नै रुल्स राख्न सक्नुहुन्छ। यसो गर्नु भने तपाईँले यो रिभेन्ज ट्रेडिङलाई बन्द गर्न सक्नुहुन्छ। अर्को इमोसनल ट्रिगर के हो भने एक्साइटमेन्ट, यानि कि तपाईँको विन्स इन अ रो भइरहेको छ भने तपाईँ बढी एक्साइटेड बनिनुहुन्छ, तपाईँले ओभर रिस्क लिन सक्नुहुन्छ, आफूले चाहेभन्दा बढी रिस्क लिन सक्नुहुन्छ, ओभर लेभरेज लिएर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। यदि त्यस्तो छ भने पनि तपाईँले के गर्न सक्नुहुन्छ भने दिनमा कतिवटा ट्रेड लिने हो भने दिनमा कति पर्सेन्ट मैले विन गर्ने हो भने कति पर्सेन्ट मैले प्रफिट गर्ने त्यसको पनि क्याप राख्नुहोस्। दुईवटा मात्रै एउटा राख्न सक्नुहुन्छ। अब प्रफिटको त कुनै पनि क्याप नराखेको राम्रो हो जस्तो लाग्छ मलाई, किनकि यदि तपाईँले धेरैवटा विन्स गर्न सक्नुहुन्छ भने त राम्रो कुरो हो, तर होइन एक्साइटमेन्टकै कारणले चाहिँ धेरैवटा लस गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने दिनमा मैले तिनवटाभन्दा ट्रेड गर्दिनँ हो भने चारवटा वा पाँचवटा, तपाईँको आफ्नो फ्रिक्वेन्सी अनुसार तपाईँले गर्न सक्नुहुन्छ। जस्तै मैले हेर्ने हो भने चाहिँ म चाहिँ दिनमा चारवटाभन्दा बढी ट्रेड गर्दिनँ। यदि मैले पाएँ भने म चारवटाभन्दा बढी ट्रेड एकै दिनमा लिँदिनँ। तपाईँले पनि यस्तो खालको रुल्स राख्नुभयो भने तपाईँले यो एक्साइटमेन्टबाट हुने जुन हानि छ आफ्नो एकाउन्टको लागि तपाईँले त्यो कम गर्न सक्नुहुन्छ। अब अर्को कुरा हो रिग्रेट। रिग्रेट पनि एउटा इमोसनल ट्रिगर हो जसको कारणले धेरैजना ट्रेडरहरूले आफ्नो स्ट्राटेजीलाई चेन्ज गर्छन् र अनरियलिस्टिक इन्ट्री ट्रिगर्सहरू, अनरियलिस्टिक इन्ट्री कन्डिसनहरू राख्छन् र हुन आफूले जुन चिज गर्दैछु त्यो चिजलाई उनीहरू डाउट गर्न थाल्छन्। त्यसैले यदि रिग्रेट चाहिँ तपाईँको इमोसनल ट्रिगर हो जसको कारणले तपाईँले इम्प्रुभ गरिराख्नु भएको छैन भने यसको बेस्ट सोल्युसन के हो भने तपाईँ 2-4 दिन चार्ट नहेर्नु, आफूले गरेका जर्नल इन्ट्रिजहरू रिभ्यू गर्दै जानुहोस्। फिलहालको लागि कुनै पनि ट्रेड गर्ने जुन एक्टिभिटी छ त्यो चाहिँ बन्द गर्नुहोस्। जबसम्म तपाईँलाई नर्मल फिल हुँदैन, फेरि तपाईँको जुन कन्फिडेन्स आउँदैन तबसम्म ट्रेड नगर्नु, किनकि रिग्रेटको बेला तपाईँले यदि तपाईँसँग मनमा धेरै रिग्रेटहरू छ भने चाहिँ त्यसले चाहिँ तपाईँलाई एकदम डाउन पार्छ र तपाईँ यदि डाउन हुनुहुन्छ भने तपाईँले ट्रेडिङ गर्दाखेरि त्यो एउटा पर्फर्मेन्स तपाईँले दिन सक्नुहुँदैन। तपाईँले त्यहाँनिर आफ्नो जुन फिलिङ अनुसार तपाईँले इमोसनल ट्रेड गर्न सक्ने चान्सेस बढ्न जान्छ। त्यही भएर यदि रिग्रेटवाला फिलिङ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले 2-3 दिन ट्रेड नगरेको राम्रो हो। केही राम्रो कुरो कुन चिजले तपाईँलाई चाहिँ अलिकति ह्याप्पी बनाउँछ, तपाईँलाई मजा लाग्छ, त्यस्ता कामहरू गर्नुहोला। र यदि तपाईँहरू साइकोलोजिकल्ली धेरै नै स्ट्रगल गर्दै हुनुहुन्छ भने मैले एउटा साइकोलोजी रिलेटेड प्लेलिस्ट नै बनाएको छु। तपाईँले यो प्लेलिस्टहरू हेर्नुभयो भने तपाईँले आफ्नो साइकोलोजी धेरै इम्प्रुभ गर्न सक्नुहुन्छ।